विशेषतः विश्वकर्मालाई ब्रह्माको प्रतीक पनि मानिन्छ र शास्त्रको भावले हेर्ने हो भने विश्वकर्मालाई विशेषतः विभिन्न प्रकारको नामाकरण मध्येमा शिल्पज्ञ, विश्वकर्मा, वास्तुदेवताका छोरा पुत्रको रूपमा पनि विश्वकर्मा लिइन्छ। अब प्रश्न उठ्छ, विश्वकर्माको पूजा एउटा फलामलाई पूजा किन गर्ने भन्ने हामीले हेर्ने हो भने वस्तुतः वैदिक सनातन धर्म भनेको एउटा ढुङ्गालाई पनि देवता मानेर पूजा गर्छ, एउटा झारलाई विष्णु भगवान भनेर पूजा गर्छ भने विशेषतः एउटा सर्पलाई नागदेवता भनेर पूजा गर्छ, एउटा पानी गङ्गा नदीलाई गङ्गा माता भनेर पूजा गर्छ। भनेपछि यस्तो विश्वको यस्तो कुनै पनि धर्म छैन कि जसले प्रकृतिलाई पूजा गर्छ। यहाँ केवल फलामलाई पूजा गर्नु भनेको प्रकृतिलाई पूजा गर्नु हो। यो अर्थमा हामीले यो पूजा गरिरहेका छौँ र विशेषतः विश्वकर्मा बाबालाई शिल्पज्ञको रूपमा पूजा गर्छौँ र विश्वकर्मा बाबाका पाँचवटा सन्तान मध्येमा, वास्तुका पाँचवटा सन्तान मध्येमा विश्वकर्मा एउटा सन्तान हो, जसमा मय नाम गरेकाले काष्ठ क्षेत्रलाई लिए भने र उनका एक पुत्रले यो फलामजन्य क्षेत्रलाई, धातुजन्य क्षेत्रलाई यो कुरा हामीले शास्त्रमा पाउन सक्छौँ। यो विश्वकर्मा बाबाको पूजा पद्धतिको शास्त्रीय मान्यता हेर्दाखेरि मत्स्य पुराणमा र अन्य पुराणमा पनि हामीले यो प्रसङ्ग पाउन सक्छौँ। यो कुरा चाहिँ हामीले पूजा पद्धतिमा विभिन्न भागमा हामीले पाउन सक्छौँ र त्यस अर्थमा विश्वकर्मा बाबाको पूजा गरिन्छ, एक्सिडेन्टहरू दुर्घटना नहोस् भन्नको लागि र सुख शान्तिको लागि पूजा गरिन्छ।
यो चलाउनु त टायरले हो नि, फेरि प्लास्टिक हुन्छ, प्लास्टिकलाई चाहिँ केले पूजा गर्ने?
हजुर, होइन, प्लास्टिक विश्वको यो जति पनि प्रकृति नै वैदिक सनातन धर्म भनेको प्रकृति पूजकै हो। यहाँ टायर, ढुङ्गा, माटो भन्ने केही पनि छैन। हावालाई वायुदेवता भनेर पूजा गर्छ, पानीलाई जलदेवता भनेर पूजा गर्छ, फलामलाई विश्वकर्मा बाबा भनेर पूजा गर्छ भने यहाँ कुनै फलाम सलाम टायर भन्ने कुरै हुँदैन। सब एभ्रिथिङ is God. त्यो कुरालाई हामीले बुझ्न सक्छौँ।
ल धन्यवाद।
हजुर।